तपाईँहरूको माघी बिहे हो कि भागी बिहे हो?
सबैको सल्लाहले बिहे भएको।
सल्लाहले नै बिहे भएको।
हजुर।
र तीन फन्का जग्गे घुमाएर चाहिँ बिहे गर्ने श्रीमतीलाई अहिले यसरी छोडेर अर्को श्रीमती, त्यो पनि अर्काको बुढीसँग, श्रीमानले अर्काको श्रीमती फुत्तै उडाइसकिसकेपछि उहाँको श्रीमती यहाँ मिडियासम्म आइसक्नु भएको छ र कसरी अर्काको बुढी उडाउनु भयो उहाँको श्रीमानले, त्यो कुरा उहाँसँगै हामी जान्न गइरहेका छौँ। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यति सानो बाबु हुँदा हुँदै उहाँको श्रीमानले अर्काको बुढी उडाइसकेपछि उहाँ न्यायको लागि मिडियासम्म आइपुग्नु भएको छ। उहाँसँगै म जोडिन चाहन्छु। हजुर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम जानुका कार्की हो।
जानुका कार्की।
हजुर।
अनि हजुरको श्रीमानले अर्काको बुढी उडाइसकेको भनेर हामीलाई भन्नुभएको थियो फोनमा, यथार्थ कुरा चाहिँ के हो सबै बताइदिनुहोस् त।
हजुर।
ए जस्तै के सम्बन्धै विच्छेद कि?
होइन, हामीसँग कन्ट्याक्ट नभएको चाहिँ म हामीबाट चाहिँ टाढा भएको चाहिँ 6-7 वर्ष भइसक्यो।
ए हजुर हजुर
त्यस पछाडि कन्ट्याक्टमै नआउने, मैले धेरैचोटि कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्टमा नआएपछि अब नआउँदा नआउँदै अब हामीलाई त्यही पनि हामीले कन्ट्याक्टमा नआए पनि हामी धेरै बस्यौँ, धेरै पर्खेर बस्यौँ।
हजुर हजुर हजुर
त्यति बेला त नानी पनि सानो थिए, अरू हामीसँग जग्गा जमिन पनि त त्यति थिएन नि त।
हजुर हजुर
अनि उसले कमाएर त्यति बेलासम्म त हामीलाई हेरि नै राखेको थियो। जब उसले यहाँबाट छोडेर गइसकेपछि हामीलाई पैसै नपठाउने, अब फोनै नगर्ने, अनि त्यसो गर्दा गर्दै त्यही पनि मैले आफ्नो दुःख सुख गरेर खाइरहेको थिएँ।
हजुर
अनि हुँदै नभएपछि म माइत गएँ।
हजुर हजुर
हजुर, माइत गइसके पछाडि माइत गएर पनि फेरि आएँ नि त।
हजुर हजुरको माइत चाहिँ भस्व भनेपछि उदयपुर गढी गाउँपालिका 6 नम्बर।
फेरि आएपछि बस्छ भुमरे। 6। हजुर।
अनि हजुरको यता श्रीमानको चाहिँ उदयपुर गढी गाउँपालिका 7 गाउँको नाम
7 पिजनबारी।
बिजनबारी कि कमान भन्छ यहाँ माथिलाई?
बिजनबारी कमान दुइटै भयो।
बिजनबारी कमान है, बिजनबारी कमान।
हजुर।
श्रीमानको नाम चाहिँ राजन कार्की होइन?
राजन कार्की। हजुर।
अनि त्यसपछि भन्नुहोस् त।
अनि त्यसपछि फेरि आयौँ नि हामी यहाँनिर आइसके पछाडि अनि ऊ पनि आउनुभयो।
हजुर हजुर
अनि आइसके पछाडि अनि आएपछि राम्रै सरसल्लाह हुँदै जाने, नखाँदा चाहिँ उसले राम्रो सरसल्लाह दिने क्या।
हजुर
अनि राम्रो सल्लाह गरेर दिनभरि अब काम गर्न जान्छु भन्ने, अब ठिकै छ काम गरेर खुवाउनेलाई जहाँ गए पनि कामै गर्नुपर्ने। अनि काम गर्न जानुहुन्थ्यो।
हजुर हजुर
अनि जहिले खाएर आएपछि चाहिँ अनि कहिले राम्रो जवाफ नगर्ने, जहिले कुटेको कुटे, जहिले पिट्ने, कहिले अर्काको स्वास्नी भन्ने, कहिले फलानुलाई ल्याएर सुताइस्, कहिले यस्तो गरिस् भन्ने, जहिले टर्चर दिएको दिएकै गरेर कुटेको कुटे गर्नुहुन्थ्यो।
हजुर
त्यही पनि म धेरै वर्षसम्म पर्खेर बसेँ यहाँनिर।
ओहो
अनि मैले मम्मीहरूलाई यहाँ सासू ससुरालाई पनि मैले धेरैचोटि भने मलाई यसरी कुट्नुहुन्छ, मलाई यसो गर्नुहुन्छ भन्दाखेरि मम्मी बुवाले पनि विश्वास गर्नु भएन, तँ आफै कुट्छेस्, मेरो छोराले कुट्नै सक्दैन भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यसो भनेपछि म फेरि पनि मैले कसैलाई पनि सुनाइनँ।
हजुर
अनि त्यत्तिकै बस्दै गएपछि कुट्दै जानुभयो, कुट्दै धेरैचोटि पुस माघको जाडोमा मैले 6 महिनाको नानी मैले बाख्राको खोरमा मैले ढोकामा हालेर परालमा राखेर मैले हुर्काएँ।
हजुर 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 हजुर
अहिले मलाई त्यति गर्दा पनि म धेरै पर्खेर बसेँ। मलाई कुट्दा कुट्दा मलाई कुट्न थालेपछि मेरो छोरीलाई, मेरो छोरी नै होइन, तैँले अर्काको लिएर आयो कि मेरो छोरी होइन भनेर नानीलाई पनि, हजुर, नानीलाई पनि कुट्न थाल्यो।
ए यति सानो बाबुलाई? हजुर हजुर
नानीलाई कुट्न थालेपछि मलाई लाग्यो मलाई त यसरी कुट्छ, उसले आफ्नो छोरी अर्काको बनाउँछ, एक दिन हामीलाई मार्छ भनेर मैले दादासँग कुरा गरेँ, माइतीको दादासँग।
हजुर
दादाले भन्नुभयो अब त्यस्तै गर्छ, कुट्छ, अब बस्नै दिँदैन भनेदेखि मम्मीसँग सल्लाह गर्नु अनि आइज, म जति सक्छु हेर्छु भन्नुभयो दादाले। अनि त्यस पछाडि मैले यहाँ पनि कुरा गरेपछि यहाँ कसैले मेरो कुरै सुनेनन्, कसैले पनि।
हजुर
धेरैचोटि मलाई दाउराले कुट्ने, रडले कुट्ने, अहिले मलाई रक्सी खाएर आएर मलाई पेटमा लात्ती लात्तीले हिर्काएको कारणले गर्दा अहिले मलाई पाठेघरको समस्या छ, मलाई हमेसा दबाई खाइराख्नुपर्छ। नानीलाई कुटेर त्यस्तै मुटुको रोग छ, त्यसो गरेर पनि म धेरै पर्खेर बसिँदै अनि माइत गएर बुवाले घर बनाइदिनु भयो, उहाँ पनि बसेँ म दुःख गरेर आउँछ एक दिन आउँछ आउँछ। मैले कति ठाउँबाट मैले फोन कन्ट्याक्ट गर्न खोजेँ, कसैबाट कहीँबाट। मैले यहाँ मम्मीलाई कतिचोटि फोन गरेर कि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँहरूसँग त फोनमा कुरा हुन्छ होला, छोरा हो जस्तै भए पनि नराम्रो भए पनि राम्रै हुन्छ, कुरा हुन्छ भने एकचोटि हामीसँग कुरा गराइदिनु भनेर मैले यहाँ मम्मीसँग भन्दाखेरि कुरै हुँदैन, कन्ट्याक्टै हुँदैन भन्नुभयो। अनि त्यति गरेपछि म माइतमा बस्दा बस्दा नानी धेरै बिमारी हुन थालेपछि मैले अब धेरैजनासँग ऋणमा काटेँ नि त, त्यो तिर्नको लागि अब कतिले भन्थ्यो तेरो पहिले उहाँ गएर मोज गरेर बसेछ, यहाँनिर तँलाई ऋण दिएर हामी डुब्नु छैन भनेर गाउँकाले कतिले भन्थ्यो। त्यही कारणले मैले बालाखा नानी छोडेर म इन्डिया गएँ।
हजुर
इन्डिया गएर कमाउन जाँदाखेरि मलाई मेरो समस्याले गर्दा मलाई साथ दिन सकेन। म फर्केर आउनु पर्यो 7 महिनामा।
हजुर
मैले फर्केर आइसकेपछि मैले माइतीमा दुःख गरेँ, हलो जोतेँ, कोदालो खनेँ, मैले मेरो बुढो आउँछ पर्खेर बसेँ। मैले आजको दिनसम्म पनि पर्खेरै बसिरहेको छु म।
हजुर।
अनि त्यति गर्दा पनि हुँदा हुँदै हुँदा हुँदै मलाई बिहे गरेर, हुन त उसले बिहे त धेरै पहिलेदेखि गर्नुभएको रहेछ, तर मलाई कसैले पनि नभन्नु भएको। मैले धेरै खेप सोधेको, मम्मीलाई बुवालाई मैले सोधेँ, उनीहरूसँग कन्ट्याक्ट हुने, भेट्ने, आउने जाने सबैसँग भइसकेको रहेछ।
ए अँ
अनि त्यस पछाडि ठिकै छ नि त, ल्याएको छैन भनेदेखि होइन, अब आफ्नो आँखाले देखेको छैन, नदेखि बोल्नु हुँदैन भनेर मैले कसैको पनि विश्वास गरिनँ। त्यस पछाडि अनि यहाँ आएपछि दादा आउनुभयो। दादा आउनु भएपछि दादाले फेरि मलाई भन्नुभयो, दादा बिहे गर्न भनेर आउनुभएको थियो। दादाले बिहे गर्न फेरि म मेरो भान्जीको पढाइ बिग्रिन्छ, राम्रो भएन यहाँनिर भनेर दादाले यहाँ ल्याएर राखिदिनु भयो। यहाँ राखेपछि कोठा भाडामा बस्छु म।
हजुर
अहिलेसम्मको पढाइ लाउने खाने खर्च हामीलाई हर बिराम दादाले हेरिराख्नु भएको छ। म पनि सानो काम गर्छु गर्न त।
हजुर हजुर।
त्यस पछाडि यहाँ आएपछि दसैँमा टिका लगाएको फोटो देखेँ मैले दुईजनाको।
ए उताको त हजुरको मानिलिउँ सौतै
हजुर, उसको र उसको दुईजनाको फोटो, जेठाजुले टिका लगाएको फोटो हालेपछि अनि मैले त्यो फोटो तानेर अनि त्यहाँबाट सबैसँग सोद्धाखेरि अनि लास्टमा चाहिँ मम्मीले पनि हो यसरी ल्याएको छ, यसरी ल्याएको छ, अब के गर्छस् त भन्नु भएन, ऊ आएको थिएन यत्रो वर्षसम्म हराई ल्याउँछ त हो त मेरो छोराले भनेर भन्ने कुरा गर्नुभयो मम्मीले।
सासूले।
हजुर, त्यसो भनेपछि अनि मैले के भने भने उसले लु ल्याएछ ठिकै छ होइन, उसले ल्याओस् बसोस् त्यो पनि हामीलाई पिर भएन।
हजुर।
त मम्मीले पनि अब ल्याइहालेछ, मेरो पनि नातिनी छ, दुःख सुख गरौँला, दुःख सुख गरेर खाउँला, अब के गर्नु त त्यस्तै गरिहाल भन्नुभएको भएदेखि पनि म मान्ने थिएँ, म यो निर्णय लिने पनि थिइनँ होला। उनीहरूले पनि मलाई तैँले के गर्छस् र के गर्न सक्छस् र तँ यत्रो वर्ष अर्कासँग पहिला जाँदै आउँदै यसरी बस्छस् अनि त्यहाँबाट मेरो छोरालाई यसो गर्छस् भनेर धेरै कुरामा धेरै नराम्रो बोल्नु भएको छ मम्मीहरूले पनि।
अनि तपाईँ जानुभएको हो त? पहिला जाँदै आउँदै गर्नुभयो हो?
छैन यो म सबै झुटो आरोप हो।
के झुटो आरोप लगाएको?
म हिँड्ने भएदेखि म मेरो छोरी छोडेर म जमानामा पनि हिँड्न सक्थेँ, तर मैले कहिले पनि मेरो छोरीको बिजोग हुन्छ भनेर म कहिले त्यस्तो कदम मैले सोच्न पनि सकेको छैन मैले त्यस्तो गर्छु भनेर।
अनि त्यो जुन हजुरको श्रीमानले ल्याएको केटी चाहिँ कन्ने केटी हो कि
होइन, नानीको आमा दुईटा एउटा छोरा एउटा छोरी छ अरे।
उहाँको चाहिँ घर कहाँ रहेछ?
घर चाहिँ बतासे अरे, यहाँ नाङ्राङ्गे बतासे, माइती चाहिँ मुर्कुची खमारे।
ए माइती मुर्कुची खमारे, घर चाहिँ बतासे, अर्कैको बुढी,
हजुर, अर्कैको बुढी हो ऊ पनि।
बच्चा बच्ची भएकै होला सायद।
बच्चा बच्चा मम्मीले खुद भन्नुभएको कि अर्काकै बुढी, मलाई त भन्नुभएको होइन होइन, गाउँमा चाहिँ ल्याउन चाहिँ ल्याएको रहेछ, नानीको आमा लिएर आएको छ, एउटा छोरा एउटा छोरी छ भनेर मम्मीले गाउँभरि चाहिँ कुरा गरी हिँड्नु भएको रहेछ।
ए अँ, नाम पनि थाहा छ उहाँको?
को नाम सुषमा मगर कि के छ, त्यस्तै के छ।
ए कार्कीले मगर ल्याइदियो।
हजुर,
भनेपछि त हेर्नुहोस् त, एकदम नारीमाथि अन्याय भएको पनि देखिन्छ सरासरी। उहाँ एकदमै अन्यायमा पर्नु भएको छ। यति सानो बाबु छ, कतिमा पढ्नुहुन्छ यी बाबु? टुमा। हेर्नु त, यस्तो सानो नानीलाई पालन पोषण भरण गर्नुपर्ने बेलामा, खुवाउने बेलामा, पढाउने बेलामा उहाँले चाहिँ अब दुनियाँ आफ्नो श्रीमतीलाई अभियोगहरू लगाउँदै उहाँ अर्कैको श्रीमती लिएर टाप ठोकेर हिँड्नु भएको छ। 6-7 वर्ष अगाडिदेखि नै उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको बल्ल तल्ल अहिले उहाँले पत्ता लगाउँदै चाहिँ श्रीमानले अर्को बिहे गरेको छ भन्ने कुरा चाहिँ उहाँले पत्ता लगाएर चाहिँ उहाँले धेरै ठाउँ प्रयास गरेर नसकेपछि मिडिया मार्फत चाहिँ उहाँको श्रीमानसँग चाहिँ अब खोजी भएर उहाँले चाहिँ के गर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ यहाँ आइराख्नु भएको छ। र अहिले चाहिँ श्रीमान र त्यो जुन श्रीमानले लगेको जुन केटी भनौँ न, उहाँ चाहिँ कहाँ हुनुहुन्छ यतिखेर?
अहिले काठमाडौँमा हुनुहुन्छ हुन चाहिँ, अब कहाँ बस्नुहुन्छ मलाई त्यो चाहिँ थाहा छैन होइन, तर घर परिवारमा दिदी बहिनी दाजुभाइ सबैसँग कन्ट्याक्ट छ, तर कसैले पनि मसँग कन्ट्याक्ट बिन छ भनेर मलाई झुट बोलेर म मम्मीलाई बारम्बार फोन गरेर एकचोटि त्यही पनि मैले होइन, म किन कदम नराम्रो कदम चाल्नु भएर यसो गरिहाल्यो भने सबैको इज्जत जान्छ, किन इज्जत जाने काम गर्नु, यत्रो वर्ष त मैले पर्खेँ, म सरसल्लाह लिएरै गर्छु भनेर भन्दाखेरि मम्मीहरूले आफू आफू कन्ट्याक्ट गर्ने भित्र भित्र भित्रै जाल जल जल्ने गरेको कारणले गर्दाखेरि म यहाँसम्म आउनु परेको।
हजुर हजुर।
तर सबैसँग कन्ट्याक्ट हुन्छ, उनीहरूसँग बोलचाल सबैसँग छ, एउटा मसँगदेखि बाहेक सबैसँग छ। उनीहरूलाई चाहना छ कि भइसके मेरो छोरालाई छोडिदिएर हिँडियोस् भन्ने चाहना छ, तर म यो कदम कहिले पनि चाल्न सक्दिनँ। तर उसले पनि मलाई उसको केही पनि चाहिएन नदियोस् न, तर नानी पढाउने लाउने खर्च बिहोरो भनेदेखि म आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउँछु म।
ओहो, अब यति सानो नानी छ होइन, तपाईँ उहाँ अब श्रीमानै भनेर अहिलेसम्म बसिरहनु भएको छ, तर उहाँले चाहिँ चटक्कै तपाईँलाई माया मारिदिएर मगरको बुढी उडाइदिनु भयो, त्यही पनि दुईटा बच्चाको आमा होइन।
हजुर हजुर,
यहाँ यति सानो नानी छ, यो नानी पढाउनु पर्ने बेलामा, ऊ गर्ने बेलामा होइन, हुर्काउने यी नानीको भविष्य हुने बेलामा, अनि फोन कन्ट्याक्टहरू केही पनि छैन।
छैन अहिलेसम्म फोन कन्ट्याक्ट
छोरीलाई पनि मायामा गरेर यसो छोरीलाई पनि फोन गर्ने अब कसरी होस् है?
छैन अहिलेसम्म, कहिले पनि भनेन कि मेरो छोरी हो मलाई यसो गर्नुपर्छ। जहिले अर्काको छोरी हो तैँले मलाई यस्तो गर्न ल्यायो कि मेरो बेइज्जत गरे कि भनेर जहिले कुट्ने पिट्ने। नानीलाई अहिलेसम्म उसले जन्मेर यत्रो भइसक्यो नानी, अहिलेसम्म उसले बाउको दर्जा दिएको छैन। मेरो छोरीले बाउ भनेर राम्रोसँगले चिनेको पनि छैन फोटोमादेखि बाहेक।
मादक पदार्थ पनि सेवन गर्नुहुन्थ्यो उहाँले पहिला?
धेरै
त्यो खाएर आएपछि चाहिँ त यस्तो उस्तो भनेर पिट्ने ओर्ने।
हजुर धेरै पिट्ने, कति खेप त खुकुरी ल्याएर काट्न पनि छ मलाई, किनभने मेरो बहिनी नजिकै थियो नि त।
हजुर हजुर।
अन्त हमेसा उसैले मलाई जोगाउँथे, जति बेला पनि उसैले मलाई जोगाउने, नभए उसले त मलाई मारिसकेकै थियो मलाई, उसले मलाई मरिनी भनेर छोडेर हिँडेको थियो। तर भाग्यले मलाई साथ दिएर
अनि तपाईँ त्यस्तो हुँदाखेरि तपाईँ कुनै न्यायमा जुन पुलिस रिपोर्ट प्रशासनिक ठाउँमा या महिला अधिकार कुनै त्यस्तो उसमा जानु भएन?
म कहिले पनि गएँ, किनभने यस्तो थियो नि त, मैले पनि माया गरेर बिहे गरेको होइन।
हजुर।
अब यो रक्सी खाने मान्छे त कसैलाई अलिकति केही भन भने उसलाई त्यो कुराले ठोकेर धेरै सुध्रिन पनि सक्छन् नि त। म चाहिँ त्यो पक्षमा गएँ। मलाई के लाग्थ्यो भने अब जहाँ रक्सी खाने मान्छे हो, मैले यसो गरेपछि एक दिन सुध्रेर आउँछ, मैले माया गरेको छु जस्तै भए पनि भनेर म उसलाई पर्खेर बसेँ क्या। उसलाई मैले आजसम्म पनि उसले अर्को ल्याउँदा पनि मैले आफ्नै भनेर बसेको थिएँ मैले। तर अहिले पनि उसले मलाई मेरो नानीलाई फोन गर्ने, आउने जाने, पैसा दिने गरेको भएदेखि म यो निर्णय म यो गर्ने नै थिइनँ।
हजुर हजुर। हजुर हजुर।
अहिलेसम्म एक रुपियाँ पैसा दिँदैन अहिले, किनभने अब कोठा भाडामा बसेछ, अब आफूले पढेन, नानीको पनि भविष्य नबिग्रियोस्, एक्लै भए पनि मेरो छोरीको भविष्य बनाउँछु भनेर मैले यहाँ ल्याएर हालेको।
हो हो।
मलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो गर्नु पनि, किनभने अब आफूसँग पनि त्यत्रो कमाइ छैन नि त।
छैन।
अब घर पटिकाले पनि सपोर्ट दिँदैनन्, मेरो माइतीले अहिलेसम्म पढाउने लाउने सबै मेरो दाइले नै गरिराख्नु भएको छ। धेरै ऋण छ मलाई पनि, अहिलेसम्म मैले चुक्ता गर्न सकेको छुइनँ, किनभने लालचार छु नि त, केही गर्न सक्दिनँ म। त्यही भएको कारणले गर्दाखेरि मलाई यो गाह्रो समस्या छ मलाई धेरै, किनभने अर्काको रुम भाडामा बसेको छु, तिर्नु पर्यो आफूलाई रासन पानी भनौँ, नानी बिरामी हुन्छ आफै बिरामी हुन्छु, पढाउनु पर्यो।
हजुर हजुर। पढाउनु पर्यो होइन।
त्यही भएर म माइत पनि त मलाई कति पालुन्, माइतीले पनि धेरै पालेको, उसलाई मैले सुधार्नको लागि माइत लगेर घर बनाएर पनि राखेको।
ए हजुर हजुर।
अहिले नन्दाहरूको भनाइ चाहिँ के छ भने तपाईँको हातमा थियो, तपाईँले सम्हाल्न सक्नु भएन, तपाईँले सम्हाल, मैले जति सक्दो मेरो हिम्मत मेरो दिमागले भ्याउन्जेल मैले सकुन्जेल मैले गरेको, तर मैले नसकेको कारणले गर्दै छोडिदिएको। मैले छोड्ने पनि थिइनँ होला, मलाई कुनै रात कुनै दिन पनि हुँदैन थियो मलाई कुटेर, उसले धेरै कुटेर मलाई, अनि मैले त्यही कारणले मैले बाध्यताले मैले मेरो नानी लिएर हिँडेको म।
होइन, यस्तो हुन्छ मानवीयमा के हुन्छ भने गाई बस्तु भए पो बाँधेर राख्नु होइन, मान्छेलाई त बाँधेर सकिन्न नि त। त्यो कुराहरू चाहिँ उहाँले पनि गर्न मिल्दैन किनभने।
होइन, कुटेर पनि केही हुँदैन थियो क्या मलाई, कुटे ठिकै छ, आखिरी एकचोटि मौस मर्नु पर्ने नि, उसैको हातबाट मरे पनि मलाई कुनै दुःख मनाउँदैन थियो। तर खाने रासन पानीको लागि एक रुपियाँ पैसा न घरबाट दिन्थ्यो न मेरो श्रीमानले पठाउँथ्यो मलाई। म कति रात त म भोक भोकै मेरो बालखा नानी मैले भोक भोकै लिएर हिँडेको छु मैले।
हजुर हजुर।
एक रुपियाँ कहिले पनि तँलाई के यहाँबाट फोन गरेर पैसा हालिदिनु, आज रासन सिधेछ भनौँ भनेदेखि गाउँमा मागेर खा, तैँले दुनियाँलाई ल्याएर सुताकी चाहिँ तिनीहरूले नै दिन्छन् तँलाई भनेर भन्ने मलाई।
त्यस्तो खालको अभियोग लाउने,
उसले आरोप लाउन त मेरो माइतीको बाउलाई सुद्धा आरोप लगाएको छ कि तैँले तेरो बाउलाई यस्तो गरिस् उस्तो गरिस् भनेर।
यस्तो यस्तो उस्तो गरिस् भन्नाले अहिले नेगेटिभ नराम्रै कि।
नराम्रै सोच्ने जहिले पनि, माइत जानै नहुने, मेरो दाजुभाइ आउनै नहुने, कोहीसँग कहीँ गएर मैले यस्तो अब व्यवहारको काम त जोसँग पनि हुन्छ नि त, छोरा मान्छे छोरी मान्छे भनिँदैन नि त, जोसँग पनि गर्नुपर्ने हुने। अब उसैले भन्थ्यो कहिले जा यस्तो फलानुसँग पैसा मागेरले अनि त्यहाँबाट म यसो गरी तिर्छु, अनि त्यो पैसा मागेर ल्यायो भने अनि दिनरात तिनै पछि गएर रक्सी खाने, अनि त्यहाँबाट तँ फलानुलाई यसो तँ यस्तो गरेर आयो कि, अनि त्यहाँबाट तँलाई पैसा दिएको जहिले त्यसै भन्ने।
जो त्यही मान्छेसँग मिसाइदिने।
हजुर, जोसँग पनि।
बाबु कति वर्ष भयो अहिले?
मेरो नानी फागुनमा 10 पुरा पुगेर अब 11 वर्ष लाग्छ।
10 वर्ष भनेपछि 7 वर्ष उहाँ 3 वर्षको बच्चैमा छोडेर हिँड्नु भएको रहेछ नि त होइन?
हजुर, 3 वर्ष
7 वर्षदेखि अहिलेसम्म सम्पर्क नभएको, अहिले चाहिँ सम्पर्क नभए पनि यो ठाउँमा छ भन्ने कुरा थाहा पाउनुभयो, बल्ल बिहे गर्नुभयो, थाहा यो काठमाडौँतिर बस्छ भन्ने कुरा चाहिँ बल्ल थाहा भयो तपाईँलाई।
छैन। हजुर, बल्ल थाहा भयो। त्यो पनि जेठाजुले भन्नुभयो, मैले फोटो देखिसकेपछि तानेँ नि त, फोटो तानेपछि अनि त्यस पछाडि मैले फेरि विश्वास गरेँ।
हजुर हजुर। के अरे जेठाजुको घरमा चाहिँ दसैँमा आएर टिका लगाएकै फोटो तपाईँले भेटाउनु भयो के सामाजिक सञ्जाल कुनै टिकटक, फेसबुक?
हजुर हजुर, नन्दको मोबाइलबाट नन्दले हाल्नु भएको थियो।
ए अँ
अनि मैले तानेँ होइन, अब तानेपछि अब हर कोही हुन्छ नि त सँगै बस्ने आफन्तहरू, अब दिदीभाइ पनि हुनसक्छ, को पनि हुन। मैले उसले बिहे गर भने मैले सोचेको पनि होइन क्या।
हजुर
अनि पछि मैले फेरि एकचोटि मलाई बहिनीले भने एकचोटि सोध फोन गरेर बा केही हो कि, अनि त्यस पछाडि मैले जेठाजुलाई फोन गरेर सोधेपछि अनि ल्याएकै हो, 1.5 वर्ष भयो मैले टिको लगाइदिएको हुँ, यसरी बस्छन् यहाँनिर भनेर भनेपछि अनि जेठाजुले पनि सत्य सत्य बोलेपछि चाहिँ अनि मलाई विश्वास लागेपछि फेरि मैले मम्मीलाई सोधेँ।
हजुर हजुर।
मम्मीलाई सोधेपछि हो रहेछ त बिहे गरेको तपाईँको छोराले भनेर भन्दाखेरि मलाई थाहा छैन भन्नुभयो, किनकि मम्मी पनि नन्द सुत्केरी हुँदाखेरि जानुभएको नि त, उहाँ गएर उसैले पकाएको खाएर उहीसँग बोलीचाली गरेर गाउँभरि चाहिँ ल्याएछ, यस्तो बुहारी ल्याएछ, यस्तो गरिदिरहेछ भनेर गाउँभरि चाहिँ भनी हिँड्ने।
ओहो
अनि मैले बोल्दा मेरो नानीले सोद्धा पनि कहिले पनि ल्याए नभन्ने। मेरो नानीलाई पनि मसँग झुट बोल्नुभयो कि भनेर मैले नानीलाई पनि सोध्न लगाएँ, नानी सोध आमालाई बाबाले बिहे गर्नुभएको भनेर।
हजुर
नानीलाई शुद्ध ल्याएकै छैन, मलाई थाहा छैन, मलाई के थाहा छ तेरो बाउले के गर्छ कसो गर्छ भनेर नानीसँग पनि झर्की झर्की बोल्ने क्या सबैजना। अरू उनीहरूलाई चाहिँ चाहना छ कि मैले छोडेर हिँड्यो होस् भनेर।
हजुर हजुर।
अनि अझै भन्दै हुनुहुन्थ्यो केही नगर, हामी निकाल्छौँ, हामी निकाल्छौँ, निकाल्छौँ। धेरै पर्खेको मैले, धेरैचोटि भयो मैले यसो गरेर पर्खिँदा पर्खिँदा गएर बसेको। मैले हिजो बेलुका पनि फोन गरेर सोधेको, म यसो गर्दैछु, तपाईँहरू के गर्नुहुन्छ, निकाल्नुहुन्छ कि म जाउँ भनेर भन्दाखेरि जेसुकै गर्ने गर, हामीलाई थाहा छैन भनेर मम्मीले पनि त्यही भन्नुभयो। अनि नन्दले चाहिँ तपाईँ पनि पहिला जाँदै आउँदै गएर बस्नु भएको छ, अनि त्यहाँबाट मेरो दाइले कुट्छ, मेरो दाइलाई चाहिँ तपाईँले कुट्नु भएको भनेर नन्दहरूले पनि त्यस्तो त्यस्तो बोलिराख्नु भएको छ क्या मलाई।
अनि त्यसरी त्यत्तिकै बोल्न मिल्यो त, यति पहिला आएको के प्रमाण ल्याउनु पर्यो नि, त्यो छ?
मैले भनेको छु उनीहरूलाई, मैले आउनु देख्नु भएको छ भने म हिँडेको, मैले त्यसो गरेर मैले गरेको देख्नु भएको छ भने आउनु देखाउनु, मेरो गल्ती छ भने म गल्ती स्वीकार्छु, मैले भनेको छु।
हजुर। एक नारीमाथि अर्को नारीले यस्तो भन्नु त सरासर गल्ती हो नि त होइन?
तर विश्वास थियो क्या मलाई, मेरो नानीको बाबाले अर्को ल्याए पनि मलाई चाहिँ उसले मलाई घरबाट चाहिँ मलाई मम्मी बुवाले मलाई धेरै सपोर्ट गर्नुहुन्छ भनेर मलाई विश्वास थियो। तर मम्मी बुवाले पनि म कहिले पनि आज तँलाई के भयो, आज नानीलाई शुद्ध मेरो नातिनी भनेर बोलाउँदैनन् अहिलेसम्म।
त्यही त नातिनी हो, नातिनीले के खायो, कस्तो खायो, के गर्यो भन्ने पनि त्यो थाहा भएन,
छैन, कहिले पनि हर बिराम हुँदा पनि आज के छ कस्तो छ यस्तो ठाउँमा लैजा न त म यसो गर्छु भनेर कहिले पनि सरसपोर्ट मलाई दिनुभएको छैन अहिलेसम्म।
दिनु भएन है। उसको बुढाको र बुढाले लगेको बुढीको हामी फोटो सुद्धा भिडियोमा राख्छौँ, त्यो राजी हुनुहुन्छ नि तपाईँ?
म राजी छु।
ल अन्तिममा जाँदा जाँदै सर्टकटमा तपाईँको बुढालाई यो भिडियो हेरिराख्नु भएको छ या कसैले यो भिडियो उहाँ मार्फतसम्म पुर्याइदिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सबैलाई त्यही भन्न चाहन्छु, यो भिडियो जसले हेर्नु भएको छ ऊ बाटामा जसरी भए पनि पुर्याइदिएर उसलाई जसरी भए पनि यहाँ निकालिदिनु। अरू मलाई उसको मलाई केही पनि चाहिँदैन, बस मेरो छोरीलाई हेरिदियो भनेदेखि मलाई त्यति भए पुग्छ। अरू मैले जति गल्ती उसले मलाई लगाएको छ उसलाई सक्छ देखेको छ भनेदेखि त्यो मेरो गल्ती पनि उसले देखाओस्, म स्वीकार्न तयार छु।
लास्टमा यहीँ आएर छलफल गरौँला भन्न चाहनुहुन्छ। ल ठिकै छ। र यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर सम्पूर्ण माझबाट यति साना नानी पढ्न पाएको छैन, उहाँले सबै कुरा भिडियोमा भनिसक्नु भएको छ र यो भिडियोलाई सक्दोमा सेयर गरिदिनु होला भन्दै यो अपडेटबाट आज हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्ते। सेवा श्रीमती त्यो पनि अर्काको बुढीसँग कहाँ बसिराख्नु भएछ, उहाँको भनाइअनुसार काठमाडौँमा बसिराख्नु भएको छ। तपाईँलाई त किनभने पक्कै पनि अहिलेको अवस्थामा डबल बिहा गर्न त कसैलाई पनि छैन, तर तपाईँले गर्नुभयो, गर्दाखेरि पनि ए राजन कार्की उहाँको श्रीमान राजन कार्की जहाँसुकै हुनुहुन्छ तपाईँ तुरुन्त, यत्रो सानो नानी छ, पढ्दैछ, उहाँको अब के छ भनाइहरू यहाँ राखिराख्नु भएको छ र उहाँले के छ उहाँको ऊहरू तपाईँको श्रीमतीसँग आएर बसेर तपाईँले छलफल गर्न जरुरी छ।
राजनका।
र यी नानीको पढाइ, यी नानीको भविष्य तपाईँ जहाँ छ अब यो के भन्छ होइन, बिरुवा रोप्दै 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 जङ्गलमा गएर बिरुवालाई छोड्दै छोड्दै गरेर भयो त त्यसको चाहिँ अब भरण पोषण होइन, गोडमेल लगायत बारबेर गर्नु पर्यो नि। तपाईँ जता बिहे गर्नुहुन्छ त्यतै बच्चा पाउँदै छोड्दै पाउँदै छोड्नु भयो भने तपाईँलाई यो नेपालको कानुनले छोड्नेवाला छैन। र तपाईँले यो अदालत मुद्दातिर उसमा जानु भएन, के अरे जस्तै हुन्छ नि बाउबिहाको केसहरू पनि हुन्छ। तपाईँ त जेठी श्रीमती पर्नुभयो, यो अहिले ल्याएको त अब जुन उहाँले मगरको छोरी ल्याउनु भएको भने होइन, मगरको बुढी मुद्दा जस्तै कि ऊ हुन्छ नि के अरे बाउबिहाको केसहरू हाल्नु भएको छैन।
हजुर, म जान चाहिँ गएको हो होइन, तर म बिना सल्लाहले गएको होइन।
हजुर
मैले यहाँनिर घरमा सल्लाह गरेको, म के गर्नु मम्मी आउनुहुन्न, मलाई पनि धेरै समस्या छ, नानी पनि बिरामी हुन्छ, मलाई पनि अब म पनि बिरामी भइरहेको छु, म पनि कमाउन सक्दिनँ, यसरी रुम भाडा लिएर बसेको छु, अहिलेसम्म रासन पानी सबै माइतीले हेरिराख्नु भएको छ। कि तपाईँहरू नानीलाई सहयोग गर्न सक्नुहुन्छ भने म केही गर्दिनँ, अब गर्दै गर्नुहुन्न भनेदेखि जसरी भए पनि उसलाई निकालेर मलाई नदियोस्, मलाई चाहिएन, म नानीको लागि चाहिँ म एक्लै भए पनि लड्छु भनेर भन्दाखेरि तँलाई जे मन लाग्छ त्यही गर भनेर भन्नुभएको थियो। म गएको पनि हो, म गाईघाट गएको पनि थिएँ।
हजुर
जब मैले सबै थोक गरिसकेर एउटा पेस गर्न मात्रै बाँकी थियो, अनि सशिला दिदीलाई फोन गरेर भन्नुभएको रहेछ केस रोकिदे म निकाल्छु भनेर।
हजुर
मलाई फेरि सशिला दिदीले फोन गर्नुभयो, त्यसो नगर नानीहरू यत्रो वर्ष पर्खिस्, अब 2-4 दिन पर्खिदिए निकाल्छु भन्नुभएको छ, निकालेर ल्याउनुहुन्छ, आएपछि यत्रो नराम्रो किन गर्नु भन्नुभयो। मैले छोडिदिएँ त्यो केस, मैले गइनँ फेरि दोहोऱ्याएर म गाईघाट नगएपछि म धेरै पर्खेँ नि त, फेरि पनि मैले सोधिराखेँ बार बार आउनुहुन्छ भनेर मैले धेरै सोचेर क्या म यसो गरौँला भनेर होइन।
हजुर आउनुहुन्छ कि भन्ने आशामै भयो। हजुर
अब कोही त अब यस्तो गरिसकेपछि कोही त आउँछन् नि त फर्केर, मलाई पनि त्यही लाग्थ्यो क्या, बा आउनुहुन्छ कि एक दिन छोरी छ, मलाई नसम्झे पनि छोरीलाई सम्झिन्छ आउँछ भन्ने धेरै आश थियो, तर आउनु भएन।
हजुर हजुर
मैले धेरै पर्खेँ, मैले उसले मलाई आजसम्म दिएनन् भन्दाखेरि मलाई अस्ति नै एक खेप चाहिँ मम्मीले कहाँबाट फोन गरेर अब नानी यस्तो यस्तो छ, नानीलाई पैसा चाहिएछ भनेको कारणले गर्दाखेरि 5000 पैसा चाहिँ हालिदिएको हो। अनि त्यस पछाडि अब तिहार आयो नि त, तिहार
ए हजुर हजुर
आएपछि म माइत गएँ। माइत गएर आएको दिन मलाई फोन गर्नुभयो, अब बाटोमा आउँदै थिएँ फोन गर्नुभयो। अनि फोन गरेपछि त कहाँ गएको थिइस् भनेर भन्नुभयो। म टिको लाउन गएको थिएँ, एउटा भाइ छ टिको लाउन गएको थिएँ, म नानीलाई लिएर आउँदैछु भनेर भनेपछि त टिको लाउन गएकी होइन, त तेरो बाउलाई भेट्न गएकी होस्, त तेरो बाउलाई भेटेर आएकी, तैँले तेरो बाउलाई यसरी बोलाएकी थिइस्, तैँले जङ्गलमा बाउलाई भेटाएर त यस्तो काम गरेर आएकी, उस्तो गरेकी, मलाई धेरै वचन लाउनु भयो क्या।
ए हजुर
अनि नानीले मोबाइल खोसेर बोली, बाबा म छु किन त्यस्तो बोल्नु भएको, तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ आउनु न त, तपाईँ आएर हामीसँग बस्नु हेर्नु, म मेरो मम्मीले के गर्नु हुँदो रहेछ के गर्नु हुँदो रहेछ त्यति बेला थाहा हुन्छ भनेर नानीले त्यसो भने क्या। अनि त्यसो भनेपछि अनि नानीलाई चाहिँ अनि बोल्नु तैँले बोल्ने काम होइन यो, तँ अहिले बुझ्दिनस् भनेर नानीलाई पनि त्यसो भनेर फोन राखिदिनु भयो।
ओहो
अनि फोन राखेपछि अनि त्यसको भोलिपल्ट चाहिँ अनि फेरि भन्नुभयो तँलाई रक्सीले छोडो, तैँले रक्सी खाएकी थिइस्, तँलाई रक्सीले छोडो भन्नुभयो। अनि मैले के भने अब धेरै बोलौँ भने त बोल्न सकिँदैन होइन, मैले भने मैले खाएको थिएँ मलाई छोडो, अब के भन्नुहुन्छ केही भन्न बाँकी छ भनेर भनेपछि तँलाई म राडीको छोरी म आउँ, तँलाई म खुकुरीमा खुन नलाइकन म तँलाई काट्छु भन्नुभयो क्या।
हजुर
अनि मैले के भने भनेदेखि म अहिलेसम्म तँलाई पर्खेर बसेको छु, तेरो हातबाट मर्नु लेखेको छ भने मलाई आइज मार्दे, मलाई म तेरो हातबाट मर्न तयार छु भनेर भनेपछि अन्त पख म भरेनी गाडी चढेर आउँछु, तँलाई म खुकुरीमा खुन नलाइकन काट्छु भनेर राख्नु भएको।
हजुर
अनि त्यस पछाडि चाहिँ अनि भोलिपल्ट कुरा सुन्दाखेरि बाइकबाट लड्यो अरे, अब कता हातै कहाँ चोट लागेछ भन्नुभयो।
ए
मैले फेरि पनि फोन गरेँ होइन, अब उसले गाली गरे पनि जस्तै भए पनि मेरो बुढो हो नि त, मैले फोन गरेँ, धेरै कन्ट्याक्ट गर्न खोजेँ मैले, कहीँबाट पनि मैले सकिनँ।
तपाईँको जस्तै होइन त्यो बाउलाई भेटेर आइस के के भन्ने खालको, काट्छु भन्ने खालको यो शब्द त ठिक भएन नि त। तर किनभने बाउ र छोरी भनेको त बाउ र छोरी हुन्छ, बाउ र छोरी माथिको सम्बन्धमाथि त्यस्तो बोल्नु उहाँको सरासरी गल्ती छ होइन। र जहाँ हुनुहुन्छ तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तुरुन्त तपाईँको श्रीमती, तपाईँको छोरी परिवारसँग भेट्न तुरुन्त तपाईँ आएर यो समस्याको हल गरिदिनु होला पनि हामी यहाँबाट भन्छौँ। र हामी।